नमस्ते, म केशव जेम्स तामाङ, सामरी 8848 च्यानलबाट। मैले बिहान पनि एउटा भिडियो हालेको थिएँ अनि अहिले चाहिँ म हाम्रो चर्चको एरियातिर आएको छु। पारीतिर तपाईँले हेर्नुभयो भने निकै क्षति पुर्याएको छ। अनि आज हामी सङ्गतिमा सबैजना आउन सकेनौँ। म र प्रभा, जयमसी प्रभा, म र प्रभा मात्रै चर्चमा प्रार्थनाको दियो किन निभाउने भनेर हामी दुईजना मात्रै प्रार्थना गर्नको लागि हामी अहिले चर्चतिर गइराखेका छौँ। अहिले तपाईँले पारीतिर हेर्नुभयो भने निकै क्षति पुर्याएको छ। अनि यता तपाईँले हेर्न सक्नुहुन्छ, धेरै क्षति पुगेको छ। अनि खोलाले दिशा बदलेको छ। पहिला यो खोला बिचतिर थियो, तपाईँले क्लियरली देख्नुहुन्न। अनि अहिले खोला पारीतिर, पहिलाको बाटो छोडेर अनि पारी भित्तातिर अनि हानिएको छ। निकै क्षति पुर्याएको छ। अहिले हामी चर्चतिर जाँदैछौँ प्रार्थना गर्नको लागि। अनि आज हाम्रो विश्वासीहरूले फोन गरेर के गर्ने कसो गर्ने, कतिजनाको बाटो नै छेकियो खोलाले भन्दै हुनुहुन्थ्यो। अनि हामीले ठिकै छ योचोटि घरबाटै प्रार्थना गर्नु भनेर हामीले भन्यौँ। अनि अहिले हामी दुईजना बुढाबुढी प्रभा र म चर्चमा एकछिन प्रार्थना गर्न भनेर हामी आइराखेका छौँ। यो हाम्रो चर्च जाने बाटो हो। यो पारीतिर चाहिँ यो सुनाकोटी पारीतिर पर्छ। यसरी सुन्दर छ ठाउँ। अनि यो ठाउँतिर तलका बस्तीहरू है, प्रभुलाई नपाएका थुप्रै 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 मानिसहरू छन्। अनि हामीले कोभिडको बेलामा यी बस्तीहरूमा हामीले धेरै राहतहरू वितरण गऱ्यौँ। अनि यहाँका मानिसहरूले मण्डलीले देखाएको प्रेम, यीशुको प्रेम, परमेश्वरको प्रेमको अनुभूति गरून् भनेर हामीले परमेश्वरको अनुग्रहमा धेरै राहतहरू बाँड्यौँ। अनि यही एरियाका थुप्रै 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 नानीहरू अनि हाम्रो मण्डलीको ट्युसनमा पनि नानीहरू आउने गर्छन्। अनि एकजना नानी तल उभिरहेको छ, हाम्रो ट्युसनको नानी हो। अहिले यो यहाँको बस्तीहरूमा मानिसहरू बस्नलाई धेरै गाह्रो छ। अनि अगाडि प्रभा हिँड्दैछ। म एकछिन यो भिडियोलाई पज गर्छु। सोनु, जय मसीह। भन त।
मान्छे बगाएर लग्यो नि खोलाले।
को?
उतातिरको मान्छेहरू सबै।
ए एकछिन, हामीले चिनेको मान्छे हो सोनु? हामीले चिनेको हो? ए कहिले बगाएको?
भर्खरै।
भर्खरै? घरै बगाएको कि के सोनु?
सबै बगायो, घर त त्यहाँतिर बसिरहेको छ।
बिचरा है।
त्यो माथि थियो है तिनजना, त्यो घर तेर्सो हुँदाखेरि सबै मान्छे नि खस्यो।
ल तिमी चाहिँ राम्रोसँग बस सोनु है त। ल बाई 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 बाई। पारी हेर्नु होला, धेरै सिरियस छ स्थिति, यस्तो छ। यो चाहिँ हाम्रो चर्च जाने बाटो यस्तो छ, सबै यसरी बगाएको छ। हेर्नु होला, बाटो यस्तो छ हाम्रो, सबै बगाएको छ। यसरी प्रभा हिँड्दैछ। ल है साथीहरू, यस्तै छ हाम्रो चर्च जाने बाटो। ऊ त्यो खोकना दोबाटोको त्यो चौतारो, त्यहाँबाट आउन पनि मिल्छ, तल ओर्लेर यसरी आउनुपर्ने हुन्छ। यस्तो छ, गाह्रो गाह्रै छ हौ, यस्तै छ। अनि यो खोलाको तिरतिर थुप्रै थुप्रै मानिसहरू बस्छन्। यहाँका मानिसहरूले बाटो सत्य र जीवन थाहा पाउनु पर्दछ। बिस्तारै हिँड है प्रभा, बिस्तारै। यो पर्खाल छ यस्तो, अलि गाह्रो खालको छ। ओके, यस्तो खालको पर्खाल छ। यो पर्खाल नागेर यसरी नागेर आइयो। यस्तो छ, पुरा बस्ती हो यो। अनि हाम्रो चर्च चाहिँ पारी यो सेतो घरको उतापट्टि छ, हाम्रो समारिटन चर्च। यस्तो छ बाटो त यस्तो पुरा हिलो छ।
गाह्रो पो छ त हिँड्न। अह अह, मुस्किल छ हिँड्नलाई। पुरा बाटो यस्तो छ, खराब बाटो छ। अझ प्रभाले त यस्तो जुत्ता लगाएर आएको छ। प्रभा, राम्रोसँग हिँड है। हाम्रो चर्च जाने ठाउँ यो हो। बाटो निकै हिलो छ, हेर्नुहोस्। बिस्तारै हिँड। माथितिर घरहरू यस्तो छ। हाम्रो चर्च जाने बाटो हो यो। लौ सुन साथी, सत्यको बाणी यो तिम्रै लागि हो। ओहो हो, झन्डै चिप्लेन। Be careful, Prabha. Oh my God. यस्तो छ। ओ। ल हिँडौँ हिँडौँ। अनि चर्च आउनको लागि यताबाट पनि आउन मिल्छ यसरी। यसो गरेर यसरी हामी जान सक्छौँ चर्चमा। अनि यहाँ धानको बालाहरू यसरी आएको छ, निकै सप्रेको छ धान। यसरी सप्रेको छ। हाम्रो चर्चको एरिया हो यो। आज हाम्रो सङ्गति भएन पानीले गर्दा। आज हामी कोही पनि आउन सकेनौँ। ए, चाबी त मेरो झोलामा पो छ है। यस्तै छ। प्रभा, चाबी निकाल, यो ठुलोमा छ। यस्तो छ। यस्तो छ। प्रभाले ढोका खोल्दैछ। हाम्रो चर्च चाहिँ भित्रपट्टि छ। प्रभाले ढोका खोल्दैछ। यसरी गाडीहरू पनि आउँछ यसरी आउन त। हुन्छ, धेरै धन्यवाद। गुड मर्निङ, जय मसीह। हाम्रो चर्च हो यो। अहिले हामी यसरी आयौँ। हाम्रो चर्च हो यो, समारिटन चर्च। यो चर्च हामीले 2018मा यसै ठाउँमा हामीले स्थापना गरेका थियौँ परमेश्वरको अनुग्रहमा, धेरै वर्षको लामो प्रार्थनापछि। अनि हाम्रो चर्चको यो थिम भर्स चाहिँ हाम्रो मत्ती 11को 28 हो। यसरी छ। यो सानो यस्तो एरिया छ। यो हामीले भाडामा लिएर हामीले सङ्गति गरिराखेका छौँ। 6-7 वर्ष भयो। यसरी नै हामी अगाडि बढिराखेका छौँ। यहाँहरूलाई धेरै धन्यवाद। यो भिडियो हेर्नुहोला, हाम्रो चर्चको भिडियोहरू सानो तपाईँले हेर्नुहोला। सामरी 8848 च्यानलमा यहाँहरूले हेर्नुहोला। अनि यो मिनिस्ट्रीलाई प्रार्थना गरिदिनु होला। अनि यो च्यानलको लागि पनि प्रार्थना गरिदिनु होला। तपाईँलाई राम्रो लाग्छ भने you can subscribe also, no problem. अनि म यति भन्दै अनि आजको यो छोटो भिडियोलाई यहीँ राख्न चाहन्छु।